यो पनि सबलाई याद होस्, माकपा पार्टी मात्रै यस्तो हो जसले चाहिँ जीटीए को एग्रिमेन्टको बुँदा देखाएर भनेको थिए कि जीटीएमा चाहिँ 3 टायर पञ्चायत हुन्छ भनेर चाहिँ जीटीएमा लिखित छ। त्यो लिखित भएको कुरा पनि देखायौँ हामीले। यो लिएर डीएमलाई मेमोरेन्डम पनि दिउँ, यो त 3 टायर भनेपछि तपाईँले किन 2 टायर कुरा गर्दैछ भन्दाखेरि उनीहरूले एउटा चिठी दियो, स्टेट गभर्मेन्टले चाहिँ 2 टायर भन्दैछ, त्यो चिठी दियो। अब 2 टायर भन्दैछ भने हामीले बार बार भन्यो होइन 3 टायर हुनुपर्छ। अनि यो पनि थाहा छ कि अब यहाँको सत्ताको पार्टीले अहिले पनि भनिहिँदैछ हामीले पञ्चायत ल्यायौँ, हामीले पञ्चायत ल्यायौँ। बडा अचम्मको कुरा, झुसुले जस्तो कुरा पनि के गर्नु होला जस्तो पनि लाग्छ, नबुझेको मान्छेहरू त्यस्तै हुन्छ। उनीहरूले ल्याएकै होइन नि, ल्याएको भए उनीहरूले ल्याएको भए यो पञ्चायत चाहिँ कसरी चाहिँ के अरे पपुलेसन बढ्यो, जहाँ चाहिँ 600मा हुने ठाउँमा आज बढाएर कहाँ पुऱ्याएको छ? के त्यो पनि तिमीले गरेको उसो भए त्यो चाहिँ बढाउ भनेको हो? आज तिमीले भोट गराउनुको लागि सक्षम भयो भनेर पोस्टर टाल्दैछौ नि, त्यसो भएदेखि गाउँमा हाम्रो भोटको बुथ हरायो नि, एउटा गाउँको भोटर बढेकोले गर्दा अर्को गाउँ जानु पर्यो नि, हाम्रो त पञ्चायतको सिट घट्यो नि, त्यसको जिम्मेवारी तिमीले लिनु पर्यो नि त, जसले भोट गरायो भन्ने हुन्छ। त यसले गर्दाखेरि यो जम्मै कुरामाथि हामी त राजनीतिक पार्टी राजनीति गर्छौँ सारा देशमा। आज सीपीएमले यहाँ एउटा कुरा भनेर चाहिँ काश्मीरमा अर्को कुरा भन्नु मिल्दैन। हामी काश्मीरमा जे कुरा भन्छौँ कन्याकुमारीमा त्यही भनिरहेको हुन्छौँ। यहाँ जस्तो मान्छे कुरा फेर्ने पार्टी होइन हो हामी त। आज पनि भन्दैछु पञ्चायतमा हामी पञ्चायत हुनुपर्छ भन्ने हुन्छौँ। हामी कोर्टमा गयौँ न,
अच्छा, अहिले यो दुई
टेक चाहिँ के हो भने हामी कोसिस गर्छौँ हामी उठ्नुपर्छ, हामी उठ्नुपर्छ भन्ने कुरा, तर होइन यहाँनिर हाम्रो भन्दा स्ट्रङ क्यान्डिडेट अर्को छ भने हामी उसलाई सही हृदय सघाउँछौँ।
कस्तो स्ट्रङ क्यान्डिडेट, कुनै पार्टीको होस् कि इन्डिपेन्डेन्ट होस् कि?
हामी अहिले भन्दैछौँ खालि हाम्रो पहिला सबभन्दा ठुलो कुरा चाहिँ तृणमूल र बीजेपीसँग हाम्रो साटगाँठ हुँदैन। त्यसको क्यान्डिडेट छ भने हामी कन्टेस्ट गर्छौँ। यदि उनीहरूको क्यान्डिडेट पाएन भने हामी त्यहाँनिर हामी आफै हामी उठ्छौँ, होइन भने जो राम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट छ त्यसलाई हामी सघाउन जान्छौँ। उता बी टिमको त्यो प्रान्तिक पार्टी त के अरे उसको तृणमूलको बी टिम हो। तृणमूलले जे भन्छ त्यही भन्छ, अन्त उसले अन्त लाजा मर्छ। उसको तृणमूलको त्यो भुइँ फुल यहाँ नबिकेकोले गर्दा अर्को रूप भएर आएको मात्रै त हो। एउटा कुरा भनिदियोस् न त, उसले भनेको कुरा चाहिँ गल्ती हो भनिदियोस् त लु, कहिले भन्दैन, सबै हो नै हो, हो नै हो भन्छ। कस्तो खालको पार्टी हो?
किन पहाडमा चाहिँ आफ्नै खुट्टा टेक्नु नसक्ने अवस्था हो माकपाको, कसैसँग सहारा लिन जानुपर्ने, कसैलाई टेवा दिन जानुपर्ने अवस्थामा पुगेको?
म त्यो मलाई सोधेको अनुसारमा भन्नै पर्यो, यो ठाउँमा यदि माकपा नभएकोले गर्दा आज खटी खाने मान्छेको, मजदुरको, किसानको अधिकार हराउँदैछ। कसैलाई थाहा छैन मजदुर किसानको अधिकार के हुन्छ भनेर, के पाउनुपर्छ भन्नु हुँदैन, किनभने माकपालाई गर्नु दिनु हुँदैन नि। त्यो गर्नु दिएपछि के हुन्छ भने त्यहाँनिर मजदुर जाग्छ, मालिकको विरुद्ध सङ्घर्ष गर्छ, जोतदार जमिनदारको जमिन बेसी छ, हामीलाई गरिबलाई दिनुपर्छ भनेर भन्छ भनेर नै हामीलाई पहिला निमिटान्न पार्छ। र नै त आज देख्नु हुँदैछ त चिया बगानको कुरा हालत, मान्छे चिया बगान बन्द हुँदैछ, कुरा मात्रै ठुलो गर्छ तर खोल्ने पक्षमा के गर्दैछ, केही त गरेको छैन। र हामी भन्छौँ जबसम्म वामपन्थी आन्दोलन देशमा सशक्त हुँदैन देशले मार्गदर्शन गर्नु सक्दैन। किनभने अहिले पनि देश धनी दुई चारजना मान्छेको हातमा रुमालिएको छ। धनी मान्छेले जे चाहन्छ त्यो, धनी धनी अकाशेर धनी हुँदैछ, गरिब मान्छे खानु नपाएर मर्दैछ। यस्तो परिस्थितिमा यदि अरू कुनै पार्टी छ भने देखाउनुहोस्, उनीहरूको पार्टी कार्यक्रममा यस्तो छ, यो गरिबहरूलाई उठाउनुपर्छ भन्ने कुरा चाहिँ भनोस्, देखाओस्, कोही छैन। हेर्नुहोस्, तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, सीपीएम मात्रै एउटा विकल्प हो गरिब जनसाधारणको, धनीहरूको भन्दिनँ है। हुँदा खानेहरूको विकल्प चाहिँ सीपीएम हो।
क्रामाकपाले पनि यही भन्छ नि।
सबभन्दा बेसी बहस गरेर सबभन्दा बेसी
निचोडमा यही आइसक्नु भएको हो कि तृणमूल र भाजपा बाहेक अरूलाई सघाउने पहाडमा।
हामीले भनेको छौँ पहाडमा पहिलो पहाडमा जसरी होस् गणतन्त्र फर्काइ ल्याउनुपर्छ, गणतान्त्रिक अधिकार जनसाधारणको हातमा दिनुपर्छ, गरिब खटी खाने मानिसको हातमा पावर डिसेन्ट्रलाइज गर्नुपर्छ, यो सीपीएम पार्टीको माग। यसले गर्दा हामीले त्यति बेला पनि यही भन्यौँ, आज पनि भन्यौँ, अहिले पनि हामी होड गरेर हामी यहाँ जित्नुपर्छ भन्ने कहीँ भनेकै छैन कसैलाई पनि। ठिक छ, तिमीहरू उठ जित, हाम्रो तिमीलाई सघाउ छ, होइन सक्दैनौ हामीलाई छोड्दै हामी जित्छौँ, हामी उठ्छौँ। तर हामी यहाँ अहिले गएर हारालुज गरेर चाहिँ जनतालाई यो बुझाउन चाहँदैनौँ कि हामीले चाहिँ यो पञ्चायत चुनावमा हामीलाई चाहिन्छ, हामीलाई हुनैपर्छ भन्ने। हामी भएनौँ त, 34 साल राज गर्यो, त्यसको बादमा छैनौँ नि त, कहीँ छैन, एउटा एमएलए छैन। हरायो त? हराएन नि त। गरिबको समस्या त हराएन नि त, दुखीको समस्या हराएन नि त, दुखीको समस्या रह्यो नि त। हामी एकैजना नभएको एमएलए एउटै छैन र पनि दुखीको लागि त सिपिएमै छ नि जहीँ पनि। र हामी त भोटलाई हेरेर राजनीति गर्दैनौँ। हाम्रो कार्यक्रम छ, हाम्रो सिद्धान्त छ, गरिब जनसाधारणको पक्षमा जहिले पनि खडा हुने।
तपाई हेर्नुहुँदैछ एसजी न्युज।